मेरै आँसु पिउला कसरी।
अत्यन्तै लोकप्रिय कार्यक्रम सञ्चालक, विशेष गरी दोहोरी प्रतिष्ठान कास्कीका पूर्व अध्यक्ष, अझ विशेष यही लेखनाथले जन्माएको एउटा तपाईँहरूको छोरो, यही लेखनाथको एउटा सम्पत्ति आदरणीय शिवहरि ढुङ्गानाज्यूलाई धेरै धेरै धन्यवाद छ। 16औं लेखनाथ महोत्सव अवलोकन गर्न पाल्नुभएका नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुने, लेखनाथ महोत्सवलाई नजिकबाट माया गर्नुहुने यो ऐतिहासिक कार्य आज 16औं वर्षसम्म निरन्तर रूपमा चलिरहँदा पनि यहाँहरूको पहिचान, यहाँहरूको नाम, यहाँहरूको इज्जतले आज देश विदेशमा लेखनाथ महोत्सवको छुट्टै पहिचान बनाउनुहुने आदरणीय दर्शक महानुभावहरूलाई म लोकदोहोरी गायक चन्द्र शर्माको सर्वप्रथम शिर नेउराएर हार्दिक हार्दिक नमस्कार छ, स्वीकार दिनुहोला। सबै कलाकारको प्रतिनिधित्व गर्दै धेरै नबोल्ने भन्ने कुरा पनि छ सबै कलाकारको तर्फबाट। अब बाँकी दिनमा अझै यो महोत्सव सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वर्तमान कार्य समितिका अध्यक्ष लगायत संयोजकज्यू लगायत सबै कार्य समितिलाई हार्दिक हार्दिक बधाई छ। जसरी यसको चर्चा रहेको छ भोलिका दिनसम्म पनि हामी कलाकारहरूको एउटा साझा संस्था छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको संस्थागत मानार्थ सदस्य पनि नेपालका जम्मा दुईवटा मात्रै उद्योग वाणिज्य सङ्घहरू हाम्रो संस्थाको मानार्थ सदस्य हुनुहुन्छ। एउटा रूपन्देही उद्योग वाणिज्य सङ्घ, एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घ। यति बेला लेखनाथ उद्योग वाणिज्य सङ्घका सम्पूर्ण सल्लाहकारज्यूहरू, अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया ममता रहिरहोस् र विशेष गरी यो महोत्सवलाई 16 वर्षसम्म निरन्तर रूपमा सञ्चालन गरिरहनुहुने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि मात्र नभएर देश विदेशमा पनि गएर नथाक्नुहुने एउटा डाइनामिक लिडर, उद्योग वाणिज्य लेखनाथ उद्योग वाणिज्य सल्लाहकार, कार्यक्रम सञ्चालक आदरणीय नेत्रपानी बास्तोलाज्यूलाई धेरै धेरै धन्यवाद छ। यो आमन्त्रणका लागि विशेष आभार प्रकट गर्न चाहन्छु। आज मसँग सँगसँगै हुनुहुने सम्पूर्ण कलाकारहरू हुनुहुन्छ। लोकप्रिय गायिका देवी घरती, लोकप्रिय गायक कुमार पुन, लोकप्रिय गायक तारापति सुवेदी, दुर्गा सापकोटा बहिनी लगायतका पुरुषोत्तम भाइ र स्टेजमा हुनुहुने आज सम्पूर्ण सबै कलाकारहरूप्रति मेरो अग्रजहरूलाई सम्मान छ, अनुजहरूलाई प्रोत्साहन छ, सबैलाई शुभकामना छ। पछिल्लो समयमा पोखरामा एउटा लोक सङ्गीत समूह कर्मी सङ्घ भन्ने एउटा संस्था पनि हाम्रो वाद्यवादन समूह आदरणीय धनबहादुर दाईदेखि सबैलाई उच्च उच्च सम्मान गर्दै उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै सम्झँदै ठ्याक्कै 16 वर्ष अगाडि आदरणीय नेत्रपानी बास्तोला दाईको घरको छेउमा यो लेखनाथ महोत्सव लागेको थियो। मलाई याद छ, मेरो जिन्दगीका अत्यन्तै साङ्गीतिक यात्राका सङ्घर्षका दिनहरू सुरु भएको थिए 16 वर्ष अगाडि। र यही बाटो हिँड्दै गर्दा म त्यो बेला दोहोरी गीत प्रतिष्ठानको महासचिव थिएँ संस्थाको, र लेखनाथ महोत्सव त्यति धेरै महोत्सवहरू चल्ने परम्परा थिएन। र एउटा गीत 16 वर्ष अगाडि मेरो एउटा गीत त्यही बेला पनि चलेको थियो। मलाई कता कता मनमा लाग्थ्यो यस्ता यस्ता महोत्सवमा कहिले गएर गाउन पाइएला भन्ने मनमा एउटा कता कता खुल्दुली भेटिन्थ्यो। छोटो आज वाद्यवादकहरूलाई सम्मान गर्दै त्यो बेलामा यहाँहरूले असाध्यै रुचाइदिएको गीत ठ्याक्कै यो पहिलो महोत्सव हुने बेला मैले एउटा गीत निकालेको थिएँ, चरी भए आउँथ्यो उडेर, फुल भए हितैको मायालाई लाउँथ्यो चुडेर भन्ने एउटा गीत थियो। त्यो जमानाको ठ्याक्कै 16 वर्ष अगाडिको गीत हो। आदरणीय वाद्यवादकज्यूहरूलाई उच्च सम्मान गर्दै म दुई टुक्का त्यो गीत गाउँछु, त्यसपछि मेरा प्रस्तुतिहरू राख्नेछु।
सम्पूर्ण बाजे भान्जीहरूलाई उच्च सम्मान छ यहाँहरूको सम्मानका लागि। पुनः एकचोटि ईश्वर दाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्दै ट्र्याक नम्बर 1 बजाइदिनु होला। जमुना राणाको सङ्कलनमा रहेको एउटा गीत छ, लाउने भए लाउ माया लाउनेले, नलाउ माया छोडेर जानेले, त्यसमा 3 होला। ईश्वर दाईलाई अघि पनि मैले सम्झेको थिएँ।
सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। लेखनाथ महोत्सव सफल पार्न उपस्थित हुनुहुने दर्शक महानुभावहरू, धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ शिवहरि ढुङ्गानालाई। त्यस्तै गरेर मलाई सम्झेर प्रथम महोत्सवदेखि अहिले यो महोत्सवसम्म प्रत्येक वर्ष सम्झाउनु भएको छ आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र नेत्रपान दाईलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र आजका कलाकार साथीहरू विशेष गरी चन्द्र शर्माज्यू, कुमार पुन दाई लगायत सम्पूर्ण कलाकार साथीहरूलाई हृदयदेखि म सम्मान व्यक्त गर्न चाहन्छु। दुर्गा सापकोटा अनि पुरुषोत्तम गैरेज्यू लगायत सबैलाई हृदयदेखि, सुरेश सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र म्युजिसियन साथीहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै, क्यामेराम्यान साथीहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै, यहाँहरूको माझ जम्मा 10 मिनटको समय छ। त्यो समयभित्र एउटा गीत दुईटा गीत जति गाउन सक्नुहुन्छ गाउनुहोस् भन्नुभएको छ नेता दाइले। एउटा राष्ट्रिय गीत गाउँछु यहाँहरूको माझ, राष्ट्रियता सार्दैनौँ हामी विदेशीको तेलसित नुनसित भन्ने गीत यहाँहरूको माझ राख्न गइरहेको छु। साथ दिने रहेछ, ताली बजाउने रहेछ। एसके साउन्ड वरिष्ठ टेक्निसियन ईश्वर खड्का दाई स्वदेश गान भनेर लेखेको छ, त्यो बजाइदिनु होला।
सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई एक मुक्त रूपमा सम्मान अनि हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरिकन लेखनाथ महोत्सवका जति पनि आयोजक कमिटीका सदस्यहरू हुनुहुन्छ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र साउन्ड सिस्टमदेखि लिएर विभिन्न टेलिभिजन पत्रकार साथीहरू लगायत विशेष व्यक्तिहरू हुनुहुन्छ सबैलाई हार्दिक सम्मान। अनि मसँगै आउनुभएका कलाकार भाइ बहिनीहरूलाई पनि मेरो एकदमै न्यानो माया। टाइम अलिक 10 मिनट मात्रै छ भन्नुभएको छ, मैले दुई तुक्क गाउँछु। मैले अहिले सुन्ने खालको गीत गाउँछु, पछि चाहिँ मैले भरे फेरि मैले नाच्ने खालको गीत गाउनेछु। नेत्रपानी दाईलाई विशेष धन्यवाद दिँदै माकुरी गीत जमुना राणा बहिनीले मैले गाएको गीत त्यो दुई तुक्क गाउँछु। त्यो गाउनुभन्दा अगाडि नेत्रपानी दाईलाई एउटा गुनासो गीत गाउँछु, त्यसपछि मैले कर्मैसँग गाउनेछु है त। धन्यवाद। हे त्यति कोमल मन फुलको थुङ्गा झै, मन फुलको थुङ्गा झै, के गरेर बनायो धुङ्गा झै, फाटेको मन सिउला कसरी, मैले पूजा गरेको देउताले मेरै आँसु पिउला कसरी, मन फुलको थुङ्गा झै, मन फुलको थुङ्गा झै, के गरेर बनायो धुङ्गा झै, मातेको मन सिउला कसरी, मैले पूजा गरेको देउताले मेरै आँसु पिउला कसरी। धन्यवाद दाई, अलिकति निष्ठुरी हुनुभएको छ, त्यही भएर दाईले गुनासो मात्र है त। धन्यवाद। अहिले चाहिँ रमेश विजीको शब्द खेम सेन्चुरी भाइको लयमा माकुरी।